हेर्नुहोस्, कोसी 2/26 मै जारी गरेको छ।
हजुर, अटेर गरे र डोजर चल्यो आज होइन?
तपाईँको यसरी। हजुर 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 हजुर।
जस्तो यो कहाँ कहाँ चल्दैछ आज डोजर यहाँ बाहेक?
होइन, आज यही हो, आज यही ठाउँमा हो। यसबाट हामीले सुरु गर्छौँ। अब सम्बन्धित हाम्रो आयोजनाको सरहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन अनुसार अगाडि बढ्छौँ हामी।
क्षेत्रफल कति रहेछ सर यहाँ?
क्षेत्रफल त यहाँ कति पर्छ भन्ने प्राविधिकले भन्नुहुन्छ। हाम्रो त्यो डिपिआर अनुसार नै यो रिप्लटिङ गर्दा कति जग्गा लिनुपर्छ उहाँहरूले लिनुहुन्छ, आयोजनाले लिन्छ। होइन, यति ट्राभल भन्ने कुरा आज आयोजना पऱ्यो, यति ट्राभलको जग्गा हो भन्ने कुरा आज।
ट्राभल। जस्तो यो जग्गा अतिक्रमण गर्नेलाई चाहिँ कानुनी रूपमा
अतिक्रमण होइन, तपाईँले कस्तो हुन्छ नि, मनोहरा जग्गा एकीकरण आयोजना भनेको डिपिआर भनेको तपाईँको डिपिआर एउटा यिनीहरूको नीति हो, तपाईँको प्लानिङको नीति हो। प्लानिङको नीति अनुसार यो अगाडि बढ्छ। तपाईँको डिटेल प्रोजेक्ट रिपोर्ट भन्ने हुन्छ, डिपिआर अनुसार यो अगाडि बढ्छ। त्यसमा रिप्लटिङ गर्दा कहाँ कहाँ बाटो पर्छ उहाँहरूलाई त्यो जग्गा लिएर बाँकी जग्गा फिर्ता गरिन्छ, नयाँ प्लटिङ गरेर फिर्ता गरिन्छ। त्यस्तो भन्छ, एउटा प्रोजेक्ट हो यो मनोहरा जग्गा एकीकरण आयोजना, त्यही अनुसार अगाडि बढ्छ यो।
कार्यान्वयन गर्न
हेलो सर, के तपाईँ पनि आउनु थाल्नुभयो?
यहाँ पत्रले हातमा लिएर आउनु भएको छ। पूर्वी क्षेत्रको एसपी दिनेश अर्याल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार।
के हो वास्तविकता यहाँ डोजर चलाइराख्नु भएको छ यो घारीमा?
यो वास्तविकता के हो भने यो मनोहरा जग्गा एकीकरण आयोजनाको डिपिआर अन्तर्गतको हो। डिपिआर एउटा प्लानिङको जग्गा हो।
हजुर।
तपाईँलाई डिपिआर भनेको के हो भने डिटेल प्रोजेक्ट रिपोर्ट एउटा हुन्छ, त्यसमा यो रिप्लटिङ गरिन्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
हजुर। यहाँ के लेखिएको छ पत्रमा? तपाईँले अघिदेखि हातमा बोकेर हिँडिराख्नु भएको छ।
होइन, उहाँलाई त तपाईँले सार्वजनिक सूचना जारी गरेको छ त हाम्रो उसले मनोहरा जग्गा एकीकरण आयोजनाले यहीँ देख्न सक्नुहुन्छ तपाईँले, यो हटा भनेर उहाँले सूचना जारी।
तर हटा, तपाईँले अहिले त डोजर लगाइराख्नु भएको छ, यहाँ ठुल्ठुलो गाडीहरू राखिएको छ, कतिपय भिआइपीहरूको नाम आइरहेछ।
होइन, भित्र उहाँहरूको जग्गा हो, भिआइपी अब ट्राभलको जग्गामा भइहाल्छ गाडीहरू। सामान्य उहाँहरूले डिपिआरमा परेको हटाउनु पर्ने हुन्छ। उहाँहरूले अटेर गरिसकेको बेला हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ए ताकेता पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको अगाडि।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ।
अब के हुन्छ यहाँ? झाङ फाटेर बाटो बन्छ कि के बन्छ सर?
यहाँ बाटो बन्छ। अब आयोजना प्रमुख यहाँ आयोजनाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् होइन।
बाटो बन्छ।
यहाँ बाटो बनेर प्लटिङको नयाँ एउटा बस्ती बन्छ यहाँ।
अब यो क्षेत्रमा दुई तीन चोटि आइसक्नु भएको छ। त्यहीँ मनोहरा खोला छेउमा बालुवा चोरीदेखि लिएर सुकुम्बासी पनि त्यहीँ छ, तपाईँहरू पनि नियन्त्रणको लागि आउनु भएको छ।
हजुर।
अब जनता।
गुनासो छ, सुकुम्बासी हटाउने, बालुवा चोरी नियन्त्रण गर्ने के गर्छ मेयर साहबले, हाम्रो नगर प्रहरीले के गर्छ भनिराख्नु भएको छ?
होइन, पटक पटक हामी आफ्नो काम अगाडि बढाएका छौँ। अब तपाईँको बालुवा चोरी चोरी सम्बन्धी त एउटा सामान्य नै हो। तपाईँको अब सुकुम्बासी समस्या भनेको यो देशकै समस्या हो, यसलाई समन्वयबाट अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, पक्कै पनि सर देख्न सक्छौँ यतिखेर सरको टिमै यहाँ आउनुभएको छ र जहाँ यतिखेर सरकारी जग्गा अथवा मनोहराको जो प्रोजेक्ट छ त्यो सफल पार्नको लागि काठमाडौँ महानगरपालिकाले सहयोग गरिराख्नु भएको छ। म मनोहरा परियोजनाको प्रतिनिधि सरहरू यहाँ आउनुभएको छ। लामो समयदेखि ताकेदा गर्दाखेरि पनि उहाँहरूले अटेर गरेर यतिखेर जबरजस्ती गरिसकेपछि महानगरले यहाँ डोरा ल्याउनु परेको कुरा भर्खरै हामीलाई सुनाउनु भएको छ। र यति ठुलो जग्गा छ दर्शकबिन हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा कति मूल्य पर्ला यो क्षेत्रमा यो जग्गाको। यतिखेर ठुला ठुला भिआइपी बनाउँदाहरूले यही क्षेत्रमा यतिखेर कर्याप झर्याप पार्नको लागि उहाँहरूले लामो समयदेखि प्लान गरेको, तर यतिखेर महानगरको टिमको अगाडि, मेयर बालेन शाहको टिमको अगाडि कसैको केही लाग्दैन भनेर जुन तरिकाले भन्नुभएको छ त्यो यथार्थ हामीले देखिरहेका छौँ। वरिपरि सर घुमाएर देखाइदिनु। आज धेरै जनताहरू यहाँ उपस्थित हुनुभएको छ। शुक्रबारको दिन भएर पनि होला यहाँ के हुन लागेको भनेर पर्खाल ढालिँदैछ दर्शकबिन। ओ
रेडी हुनुहुन्छ? मेरो अगाडि मान्छे आइरहन्छ नि।
तपाईँले भर्खरै देख्नुभयो कति ठुलो पर्खाल लाएर यो सार्वजनिक मनोहरा परियोजनाको जग्गामा मान्छेले आफ्नै घर जग्गा जस्तै गरेर यसरी पर्खाल लागेको थियो भने अहिले काठमाडौँ महानगरपालिकाको भर्खरै डोजर लागि छ। यहाँ देख्न सक्नुहुन्छ धेरै नगर प्रहरीहरू उपस्थित हुनुभएको छ, धेरै यहाँ जो मनोहराको परियोजनाको प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, जनताहरू उभिराख्नु भएको छ, धेरै मिडियाकर्मीहरू आउनुभएको छ। यस्तो प्राइम लोकेसनमा दर्शकबिन यो जडीबुटी र पेप्सी कोलाको बिचमा यतिखेर यति ठुलो जग्गामा मानिसले आफ्नै हो भनेर जसरी पर्खाल लाउँदाखेरि यतिखेर लामो समयदेखि धेरै कुराहरू, पावरका कुराहरू थिए, ठुल्ठुला मान्छेले रोक्न खोजेको थिए भन्ने कुराहरू छ। कसैको केही लाग्दैन। काठमाडौँ महानगरपालिकाको नेतृत्वको अगाडि जसले काम बिगार्छ, नेता, सानो मान्छे, ठुलो मान्छे, कानुन विपरीत जसले गर्छ, काठमाडौँ महानगरपालिकाले कारवाही गर्छ। त्यही अनुरूप यो कारवाही यतिखेर डोजर चलिरहेको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला, यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँका जनताले भनिराख्नु भएको छ अब भूमाफियाहरूको दिन गयो। देखाइदिनुहोस् त त्यो भिआइपी ठुल्ठुलो गाडीहरू यस्तरी हेर्नुहोस् त ल। ओहो ल हेर्नुहोस् कति ठुल्ठुला भिआइपी गाडीहरू राखिएको थियो दर्शक। विदेशी गाडीहरू पनि छ जस्तो छ है यो। ठ्याक्कै यहीँ अहिले डोजर चलिरहेको छ, कोही पनि आउनु भएको छैन यहाँ नछेक्न, किनभने बारम्बार गोर्खापत्रमा छापिसक्नु भएको छ काठमाडौँ महानगरपालिकाले तपाईँहरू हट्नु भनेर बारम्बार गोर्खापत्रमा छापिसक्नु भएको थियो र गर्दाखेरि महानगर यो एक्सनमा उत्र्नु परेको छ र कोही पनि यहाँ जो प्रतिनिधिहरू हुनुहुन्छ यो भोगचलन गर्नुभएको छ, उहाँहरू यहाँ आउनु भएको छैन, किनभने उहाँले गलत गर्नुभएको छ भनेर पत्रमा पनि लेखिएको छ, बारम्बार भनिराख्नु भएको छ। र यतिखेर हामीले तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। र यहाँ आउनुभएको स्थानीय बासिन्दाहरूले पहिला कस्तो कुरा
यता आएर बोल्नु। के छ, नमस्कार। तपाईँ के हो यहाँ? के छ तपाईँ? अघि बिहानकोमा किन जानुभयो तपाईँ?
कहाँ थियो
त्यो उहाँ जग्गा भत्काउने, घर भत्काउने भन्नेलाई पशुपति खतरा चल्दैन तपाईँकोमा त्यो पुरै भत्काउने अरे क्या त्यो घर।
अनि केही त।